म छोड्दिनँ, सबैले मामाघर एक खेप चाहिँ म पठाएरै छोड्छु। म च्यालेन्ज गर्छु, रुदेन लेप्चाले या उसको पार्टीले या टिएमसी पार्टीले एउटा पनि एसेट एक रुपियाँ पनि जनताका लागि गरेको छ भने प्रमाण दियोस् त। त्यो भेन्टिलेटरबाट जुन अक्सिजन आउँछ नि त्यो कलकत्ताबाट आउँछ। अब भेन्टिलेटर पनि खतम हुँदैछ, कलकत्ता पनि खतम हुँदैछ, त्यो अक्सिजनको पाइपै काटिन्छ, बुझ्नुभयो नि। अनि मैले त्यही भन्दैछु, 5 तारिक हेर्नुहोस्, यहाँ 10 सालमा जति पनि भ्रष्टाचार गरेको छन् हाम्रा नेताहरूले, त्यसको जाँच हुन्छ। यो बेला बिचमै म तपाईँलाई जनतालाई पनि भन्न चाहन्छु, जुन प्रकारले इन्टरलोकेटरको अन्तिम स्वरूप दिने थियो उहाँको काम प्राय प्राय भइसक्यो। यो 40 दिन चुनावमा हामीहरू बिजी भए तापनि ऊ यस क्षेत्रमा नआए तापनि आफ्नो काम गरिरहेका छन्। हामीहरूसँगमा स्थायी राजनीतिक समाधान पार्लियामेन्टमा बिल पास हुने काम, मतलब त्यो प्रकारको एउटा बिल र कानुन हामीहरूसँग त्यो मसौदा तयार छ, तर अहिले त्यो भन्न मिल्दैन, बुझ्नुभयो नि। अनि हामीहरूले काम आजदेखि थोरै नगरेको, चुनाव आउँदैछ भनेर मैले त 2000देखि नै गरिरहेको
अच्छा संसदज्यू, यो बिचमा नि आरजेडीका सांसद सुधाकर सिंहले गोर्खाल्यान्डको प्राइभेट बिल ल्याउने कुरा अघि उठिरहेको छ। तपाईँ पिपिएसको बिल ल्याउने कुरा गर्नुहुँदैछ अहिले, तर आरजेडीका जुन सांसद सुधाकर सिंहले जुन गोर्खाल्यान्डको प्राइभेट बिल संसदमा ल्याउने कुराहरू आज वक्तव्यहरू अघि आइरहेको छ, तपाईँले पनि सुन्नु भएन होला होइन?
कहिले ल्याउँछन् अरे? ल्याइहाल्नु भन्नु, ल्याइहाल्नु। हेर्नुहोस् कि खेलाची होइन, सुन्नुहोस्, खेलाची होइन, बुझ्नुभयो नि।
यसमा तपाईँको के छ?
प्राइभेट मेम्बर बिल आउँदाखेरि त्यो कानुन बनिँदैन, बुझ्नुभयो नि। प्राइभेट मेम्बर बिल आउँदाखेरि मैले पनि कति ल्याएँ, बुझ्नुभयो। यति कुरा हामीहरूले बुझ्नुपर्छ। प्राइभेट मेम्बर बिलमा, बुझ्नुभयो नि, बिल आउँदैछ भने त्यसको के कारणले आउँदैछ, व्यक्तिगत उसको स्वार्थ के छ त्यो बुझ्नुपर्छ। प्राइभेट मेम्बर बिल आउँदाखेरि त्यो सरकारको बिल हुँदैन, त्यो एउटा पार्टिकुलर मेम्बरको बिल हो। त्यही भएर जनतालाई मूर्ख नबनाऊ। जब सरकारको बिल आउँछ अनि मात्र त्यो बिल डिस्कस भएर पारित हुन्छ।
सर, तपाईँले जुन यो करप्सनको मुद्दा उठाउनुभयो नि है, जल जीवन मिसनमा हामीले देखिरहेको छौँ, यो जुन अमृत प्रोजेक्ट छ त्यसको त बजेट आउने बित्तिकै सक्यो भन्ने कुरा छ र जनताले भन्छ कि जिटिएसँग मिलेर सांसद राजु विष्टले पनि घोटाला गरेका छन्। यसमा हजुरले के भन्नुहुन्छ?
जनताले होइन, जनताले होइन, हाम्रा मिडियाले भन्छन्, बुझ्नुभयो नि। यो मिडियाले नै चम्काउँछन्, तपाईँ भ्रष्टाचार भएको छ, तपाईँ नै प्रुफ गर्नु हुँदैछ त। जनता तपाईँ उसलाई किन सोध्नु हुँदैन भ्रष्टाचार गर्दैछस् भनेर? सोध्दैन तपाईँ, मिलेको छ अरे भनेर, बुझ्नु नि। कति खेप यहाँ जाँच कमिटी आइसक्यो, बुझ्नुभयो नि। चाहे अमृत टूका लागि होस्, चाहे प्रधानमन्त्री ग्राम सडक योजनाका लागि होस्, चाहे जलजीवन मिसनका लागि होस्, खानेलाई चाहिँ तपाईँहरू सोध्दैन, नखानेलाई चाहिँ तपाईँहरू सोध्छ। पैसा उनीहरूले पाएका छन्, पैसा उनीहरूले थापेका छन्, भ्रष्टाचार उनीहरूले गरेका छन्। प्रश्न तपाईँ मलाई
र केन्द्रमा हजुरहरूको सरकार छ र केन्द्रकै प्रोजेक्ट हो र केन्द्रले यसमा छानबिन गर्छ भनेर बारम्बार भनिरहेको छ र यसको के उयो छ अहिलेसम्म
हो, त्यही हो। अर्को एउटा बहिनीले राम्रो कुरा गरे, जलजीवन मिसन केन्द्रको योजना हो, अमृत केन्द्रको योजना हो, ग्रामीण सडक योजना केन्द्रको। रुदेन लेप्चा मान्दैन नै, मिडियाले बुझेका रहेछन् नि, यो जनतालाई भन्न चाहन्छु, बुझ्नु नि। तर के छ भने भारत सरकार पनि एउटा फेडरल स्ट्रक्चरको अन्तर्गत आउँछ, एउटा काम गर्ने प्रक्रिया हुन्छ, बुझ्नुभयो नि। र धेरै ठाउँ हामीले काम गर्दा यहाँ जाँच कमिटी नआएको होइन, जितेका नेताहरू गाडी लिएर पुगिहाल्छन् बागडोग्रा। त्यो बिचरा जाँच कमिटी आउनुले त बुझ्दैन नि त, कसलाई भेट्ने हो कसलाई भेट्ने होइन, त्यही प्रशासनलाई सोधेर अनि गाडीमा ल्याउँछन्, होटलमा बसाउँछन्, 3-4 दिन रमाइलो गराउँछन्, फर्काइदिन्छन्, अनि आफ्ना हिसाबले रिपोर्ट। धेरैचोटि यस्तो भएको छ र मैले धेरै जग्गामा आफ्नो कार्यकर्ताले त्यही भएर खडा गरेँ। अनि यहाँ बाधा कहाँ आउँछ भने राज्य सरकार हामीहरूको होइन, राज्य सरकारले उनीहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ। अक्सिजन कहाँबाट पाउँछ पहाडले? त्यो भेन्टिलेटरबाट जुन अक्सिजन आउँछ नि त्यो कलकत्ताबाट आउँछ। अब भेन्टिलेटर पनि खतम हुँदैछ, कलकत्ता पनि खतम हुँदैछ, त्यो अक्सिजनको पाइपै काटिन्छ, बुझ्नुभयो नि। अनि मैले त्यही भन्दैछु, 5 तारिक हेर्नुहोस्, यहाँ 10 सालमा जति पनि भ्रष्टाचार गरेको छन् हाम्रा नेताहरूले, त्यसको जाँच हुन्छ। फप फप खाएका छन्, हजारौँ करोड रुपियाँको सम्पत्तिहरू जनताको लुटेका छन्, आज समृद्ध पहाडलाई नाङ्गो बनाएका छन्। हामीहरूका ठुला ठुला जति पनि एसेटहरू थिए, हाम्रा युवाहरूले आज पलायन गर्नुपर्नेछ। युवाहरू त्यहाँ गाउँमै बसेर गाउँमै आफ्नो नोकरी पाउँथे, तर युवाहरू बाध्य छन् आज बेङ्गलोर र दिल्ली र कलकत्ता गएर काम गर्नु। त्यो प्रकारको यहाँ व्यापक रूपमा भ्रष्टाचार म छोड्दिनँ, सबैले मामाघर एक खेप चाहिँ म पठाएरै छोड्छु। अनि म कन्ट्र्याक्टरलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, म कन्ट्र्याक्टरलाई नराम्रो भन्दिनँ, तर जुन प्रकारको 17%देखि लिएर 30%सम्म तपाईँले दिएर कमिसन खुवाएर जुन घटिया क्वालिटीको तपाईँले काम गर्नुहुँदैछ नि, त्यो चाहिँ कदापि पनि स्वीकार्य छैन।
सर, तपाईँहरूले पहाडमा जति बाचा गर्नुभएको छ 11 जनजाति र धेरै अरू मुद्दाहरू पनि छ र तपाईँहरूले चुनावको अगाडि मात्रै भन्नुहुन्छ कि गोर्खाको सपना हाम्रो सपना हो, तर कुनै पनि काम भएको छैन गोर्खाको हितमा।
अब यस्तो छ नि बहिनी,
डेभलपमेन्ट हेर्दा पनि सिलगढीमा भएछ, पहाड क्षेत्रमा त्यस्तो डेभलपमेन्ट पनि भएको छैन। यसमा हजुरहरूले के भन्नुहुन्छ?
यो आफै कन्ट्राडिक्टरी हुन्छ तपाईँहरूको प्रश्न। अहिले भन्नु त जलजीवन मिसन केन्द्रको योजना, अमृत केन्द्रको, अब म गनाउँछु नि, तपाईँ आउनुहोस्, हेर्नु, अलिकति तपाईँले स्टडी गर्नु, खोताल्ने काम गर्नु।
सर, तपाईँ हुनुहुन्छ नि त।
717 हाइवे कहाँ सिलगढीमा बनिएको, बाग्राकोटदेखि तपाईँको कालिम्पोङ हुँदै गान्तोक जाने बाटो कहाँ बनिँदैछ? पहाडमा बनिँदैछ, नम्बर 1। जलजीवन मिसनका लागि 2450 करोड रुपियाँ खालि पहाडको ग्रामीण क्षेत्रका लागि केन्द्र सरकारले दिएको। अमृत 2 का लागि यो कालिम्पोङ म्युनिसिपालिटीका लागि 200 करोड रुपियाँ केन्द्रले दिएको। खरसाङ म्युनिसिपालिटीको लागि 240 करोड रुपियाँ दिएको। मिरिकका लागि 199 करोड रुपियाँ दिएको। तपाईँको दार्जिलिङमा अमृत 2, अमृत 1 मा 216 करोड थियो, अमृत 2 मा 290 करोड रुपियाँ केन्द्र सरकारले दिएको। थर्ड, तपाईँ हेर्नुहोस् इर्कोनको जुन आज रेल बनिँदैछ, सेवक पहाडमै पर्छ, सेवकदेखि लिएर रङ्पू पहाडी क्षेत्रमा 44 किलोमिटर, त्यसमा 40 किलोमिटर दार्जिलिङ कालिम्पोङ पर्छ। त्यो कहाँ हो? पहाडका लागि बनिँदैछ। आवास योजना पहाडले पाएको छ, बुझ्नु भएन? हुन चाहिँ त्यसमा भ्रष्टाचार भएको छ, बुझ्नुभयो? अनि जति पनि आरआइडिएफ को बोर्डर एरिया डेभलपमेन्ट फन्ड त्यसको सबै हुँदैछ।
अच्छा राजुजी, त्यसमा भ्रष्टाचार चाहिँ के भएको छ?
र त्यति मात्रै होइन, पर्खिनु पर्खिनु पर्खिनु, म नआत्तिनु, नकुद्नु, नउछिटिनु न, भन्न दिनुहोस्, नम्बर 1।
त्यसमा भ्रष्टाचार चाहिँ के भएको छ? होइन, होइन।
अनि त्यसका साथसाथमा आज हेर्नुहोस्, सिलिगुडीदेखि दार्जिलिङसम्म 4000 5000 को ट्राफिक हुनुपर्ने, आज 15,000 ट्राफिक हुँदैछ। त्यसलाई हेरेर केन्द्र सरकारले अलरेडी डिपिआर बनिँदैछ सिलिगुडीदेखि बालासन हुँदै तपाईँको अल्टरनेटिभ हाइवे दार्जिलिङ सुमुकका लागि। त्यति मात्र होइन, तपाईँको एउटा सर्टकट 24 किलोमिटरको टिस्टादेखि लेबुङ भेलीसम्मको 25 किलोमिटरको त्यसको पनि डिपिआर बन्यो। यी सबै केन्द्रका योजना जो पहाडका लागि। अनि आज हेर्नुहोस्, किन पहाड मात्रै, त्यति हामीहरू सङ्कोची मन किन छ? आज जुन बालासनदेखि सेवक मोडसम्म 12.5 किलोमिटरको 4 लेन 6 लेनको हाइवे बनिँदैछ, के त्यसमा चाहिँ गोर्खा पुग्दैन? आज बागडोग्रा एयरपोर्ट के त्यसको चाहिँ हामीलाई चाहिँदैन? अब एयरपोर्ट दार्जिलिङ पहाडमा त बनिँदैन नि त, त्यो हामीले बुझ्नु। यी सबै यो हामीहरूका मानसिकतामा यी हाम्रा नेताहरूले, ठुटे नेताहरूले हालिदिएको, आफूले केही गरेको छ। म कालिम्पोङमा छु, म च्यालेन्ज गर्छु, रुदेन लेप्चाले या उसको पार्टीले या टिएमसी पार्टीले एउटा पनि एसेट 1 रुपियाँ पनि जनताका लागि गरेको छ भने प्रमाण दियोस् त।